उद्यमीहरूको सहयात्री उद्यमी नेपालको टिम आज झम्सिखेलमा आइपुगेको छ। कोल्पा स्टोर सञ्चालन गरिरहनुभएका एकजना उद्यमीसँग हामी कुराकानी गर्दैछौँ। हेर्नु उहाँको उद्यम, उहाँको सफलता र सङ्घर्षको कथा के कस्तो छ, हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ तपाईँलाई उद्यमी नेपालमा।
हजुर नमस्ते। हजुर धन्यवाद उद्यमी नेपाल, मलाई आज सबै सामु मेरो आफ्नो अनुभव सेयर गर्नलाई मलाई मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
सर्वप्रथम चाहिँ तपाईँको नाम बताइदिनुहोस् न।
हजुर, मेरो नाम रवि चन्द्र मल्ल हो।
अनि कस्तो किसिमको व्यवसाय, यहाँ के के चाहिँ तपाईँले बेच्दै आउनु भएको छ, कस्तो व्यवसाय गर्दै हुनुहुन्छ त्यसको बारेमा?
हजुर, यो हाम्रो कोल्पाले चाहिँ दुई तरिकाले काम गर्छ। एउटा चाहिँ प्रमोसन, एउटा चाहिँ प्रवर्धनको हिसाबले र एउटा चाहिँ हामी आफै डिजाइन गरेर हामी आफै बनाउँछौँ पनि। नेपालमा तपाईँको भएका कच्चा पदार्थहरूलाई प्रयोग गरेर र त्यस्तै गरेर हाम्रा पहिलादेखिको पुर्खौली एउटा सिप र एउटा सिपहरू जुन छ त्यसलाई चाहिँ हराएर नजाओस् भन्ने हिसाबले त्यही सिपबाट बनेका सामानहरूलाई नै हामीले चाहिँ अलिक नयाँ ढङ्गले अहिलेको त्यसमा अलिकति केही कुराहरू एड गरेर, डिजाइन चेन्ज गरेर कन्टेम्पोरेरी उसको लागि, अहिलेको लाइफस्टाइलको लागि त्यसलाई सोचेर हामी त्यस्ता त्यस्ता सामानहरू बनाउँछौँ।
कस्तो कस्तो सामान छ संक्षिप्त बताइदिनुहुन्छ, हेर्न मिल्छ?
हुन्छ, अवश्य नै म तपाईँलाई मेरो कोल्पा स्टोर घुमाउँछु, प्लिज आउनुहोस् न। हजुर, अब हामीले नेपालमा चाहिँ विभिन्न ठाउँहरूमा काम गरिरहेछौँ। अब पूर्वको तपाईँको ताप्लेजुङदेखि पश्चिमको डडेलधुरासम्म हामीले काम गरिरहेछौँ। हरेक जिल्लाको आफ्नो आफ्नो विशेषता हुन्छ। त्यो जिल्लामा पाइने उब्जने तपाईँको कच्चा पदार्थहरू आफ्ना आफ्नै हुन्छन्। अब त्यस्तै अब पहिलो कुरा चाहिँ अब हाम्रो उता ताप्लेजुङमा के छ भन्ने कुरा यो भनौँ। ताप्लेजुङमा तपाईँको यो हाम्रो एउटा यस्तो अलैँचीको एउटा यो रेसाहरू, अलैँची त्यहाँ धेरै नै फल्छन् तपाईँको।
यो चाहिँ नेचुरल फाइबर नै हो, यसैबाट बन्ने सामान।
हजुर, यसैबाट बनेका चिजहरूमध्ये एउटा अहिले हामीले यहाँ तपाईँहरूलाई देखाउन लगाएको चाहिँ यो नै हो। अब यो रेसाबाट यस्तो चिज बन्छ भनेर हामीले कल्पना पनि गर्न सक्दैनौँ। अनि यो भनेको बारीमा खेर जाने चिजहरू हुन्, तर यसलाई अलिकति सिप प्रयोग गरेर बनाउन सकियो भने यति राम्रो चिजहरू बन्छ। यो अहिले टेबल प्लेस म्याच हो। अब यसलाई टेबल प्लेस म्याचलाई नै हामीले चाहिँ अर्को तरिकाले कुन ढङ्गले प्रयोग गर्ने भनेर हामीले चाहिँ मेन्यु कभर्सहरूतिर भयो, त्यस्तै गरेर हामीले अहिले त्यो तपाईँले झ्यालहरूमा लाउने ब्लाइन्ड्सहरू भयो, कर्टेन्सहरू भयो, त्यस्तै गरी हाम्रो रुम डिभाइडर्सहरू भयो, अनि अनेक अनेक सोचहरू हामीले राखेका छौँ। अब हामी बनाउँदै पनि छौँ। त्यो हाम्रो परिकल्पनामा, त्यो हाम्रो एउटा यो आइडिया मध्येमा त्यो चिजहरू पनि पर्छ। यो अलैँचीको हो। त्यस्तै गरेर हजुर, त्यस्तै गरेर म तपाईँहरूलाई अब अरूहरू पनि अब विभिन्न छोटकरीमा म बताइदिन्छु।
निकै सुन्दर छ।
अनि एउटा नल अब त्यस्तै गरेर यो अब अल्लोको चिज त अहिले सिस्नोको चिजहरू धेरै नै प्रख्यात भइसक्यो नेपालमा पनि, मान्छेहरूले बुझ्न थालिसके हाम्रो चिजहरू धेरै कुराहरू। अब कति कुरामा हामीले अब प्रमोट गरिरहेको छौँ अल्लोलाई, अनि कति कुरामा हामी आफैले डिजाइनहरू एड गरेर, भ्यालु एड गरेर हामीले सामानहरू पनि बनाइरहेको छौँ। जस्तै गरेर अल्लोको जुन चाहिँ सङ्खुवासभा क्षेत्रमा धेरै नै तपाईँको उब्जनी हुन्छ, त्यहाँका पहिलादेखिको दाजुभाइ दिदीबहिनीहरूले बनाउँदै आइरहनु भएको छ, त्यही कपडालाई नै सदुपयोग गरेर हामीले यस्तो अल्लोको यो झोलाहरू हामीले निकालिरहेका छौँ। होइन, यसमा यो भन्नुपर्दाखेरि 100% नै नेपाली सिप र तपाईँको यो स्रोतहरू यसमा प्रयोग भएका छन्।
बाहिरको चाहिँ अल्लोकै फाइबरले बनेको यो सबै।
हजुर, यो सबै अल्लो नै हो, यो त सबै यो अल्लोकै हुन्छ। यो इभन यो छाला पनि हाम्रो नेपाली छाला हो।
हजुर, ए हजुर, कहाँ बन्छ यो चाहिँ?
यो हजुर, यो सिन्धुपाल्चोकको, यो चाहिँ हाम्रो सिन्धुपाल्चोकमा एउटा गाउँ छ तपाईँको, त्यो गाउँमा चाहिँ त्यहाँको दाजुभाइहरूले चाहिँ छाला बनाउनुहुन्छ।
ए हजुर,
जुन छाला, त्यो छाला कुनै तपाईँको कुनै कसै पशु त्यो वध गरेर यसमा भाइलेन्स केही पनि युज हुँदैन, त्यस्तो केही पनि छैन। मात्र यो छाला यो चाहिँ कस्तो हो भने काठमाडौँमा यति धेरै चाहिँ तपाईँको यो बजारमा यति धेरै मासुको खपत हुन्छ कि मासु खपत त हुन्छ तर छाला चाहिँ खेर जाने हुने भएकोले त्यो छाला कि त इन्डिया भारत पठाउनु पर्ने हुन्छ कि त त्यतिकै कुहियाएर फाल्नुपर्ने हुन्छ। त्यसको सदुपयोग गरेर हाम्रो सिन्धुपाल्चोकको दाजुभाइहरूले यो छाला काठमाडौँबाट लगेर आफ्नो गाउँमा लगेर चाहिँ यति राम्रा छालाहरू बनाउनुहुन्छ। अनि त्यसको सदुपयोग हामी गर्छौँ।
हजुर,
हजुर, डिजाइन गर्ने काम, त्यसलाई कसरी चाहिँ अब कस्टमर्सलाई मनपर्छ, कस्तो खालको त्यो अहिले मार्केटमा त्यो आइरहेछ सामानहरू, त्यसको बारेमा स्टडी गरेर रिसर्च गर्ने काम चाहिँ हाम्रो जिम्मा हो। हामी यस्तो यस्तो गरेर प्रयोग गर्छौँ। यो सबै अल्लोको, सिन्धुपाल्चोकको, सङ्खुवासभाको अल्लोको, सिन्धुपाल्चोकको छालाको, त्यस्तै गरेर तपाईँको यो नवलपरासीको पटेरको छ होइन, यो नारायणी खोला, कोशी नदी, त्यसै गरी गण्डक नगरको छेउछाउमा उब्जिने खालको यो पटेरबाट घाँसबाट बनेका चिजहरू हुन्। यो हाम्रो चौधरी दिदीबहिनीहरूले गर्नुहुन्छ होइन। यस्तै गरेर अब हामीले तपाईँको यो कालीकोटको यो अल्लोको हो, यो अल्लोको यो रग्स, यो हामी यसलाई फ्लोर उसमा गर्ने भन्छौँ, यो भुइँमा ओछ्याउने हो। यो प्योर अर्ग्यानिक एन्ड नेचुरल छ। यो यसमा के कुनै पनि छैन, यसमा कालीकोटको चिसो हावा खाएको अल्लोले यो बुनेको चिज हो। यो पनि हाम्रो उताको दाजुभाइ दिदीबहिनीहरूले, हाम्रो उताको बुवाहरूले चाहिँ तपाईँको राम्रोसँग यसलाई स्याहार गरेर उहाँहरूले राख्नुभयो भने यो जुगौँ टिक्ने चिजहरू हो यो। त्यस्तो यो एकदम राम्रो छ तपाईँको। त्यस्तै गरेर यो तपाईँको यो भेडाको यो बाख्राको उनको यो हजुर बाख्राको रौँको, हजुर रौँको, हजुर यो यति राम्रो।
ए बाख्राको उन, बाख्राबाट पनि उन निस्किन्छ रौँ। ए हजुर,
अब हामी यहाँ खेर फाल्छौँ होइन बाख्राको, तर हेर्नुहोस् त यहाँ यति राम्रो र यति न्यानो चिज, यति बलियो चिज यो बन्छ यो।
हो हो हो। बाख्राकै गन्ध आइरहेको छ।
हजुर हजुर, यो किनभने हाम्रो यो लेकको बाख्राहरू हो यो चाहिँ होइन। उहाँहरूमा अब धेरै बाख्रा पाल्नुहुन्छ, बाख्रा पालेर उहाँले खेर जाने भन्दा पनि रौँहरूलाई यसको राम्रोसँग यसको धागो बनाएर अनि त्यही धागो बुनेर चाहिँ तानमा बुनेर उहाँले यति राम्रो चिजहरू बनाउनुहुन्छ।
यो कम्फर्टेबल पनि लाग्ने रहेछ सुन्दा पनि।
हजुर हजुर, यो अलिकति तपाईँको यसमा सुत्यो भने पनि यसले जिउलाई आराम दिन्छ भन्ने यो प्रचलन छ। यो राम्रो होइन, यो हुन पनि हो, साँच्चीको कुरा पनि हो।
एकदमै।
किनभने यसमा उहाँहरू कालीकोटतिर धेरै जस्तो यसैमा नै सुत्नुहुन्छ, हाम्रो यताको जस्तो कपासको डसना हुँदैन। त्यही भएर उहाँहरू जति दिनभरि काम गरेर आए पनि सुतेर बिहान उठ्दाखेरि जहिले पनि फ्रेस हुनुहुन्छ। यो हाम्रो नेपाली अब हामीले बुझेका छैनौँ तर बुझ्नुपर्ने आवश्यकता छ। यो चाहिँ एउटा भयो, यस्तै खालको छ। अब अनि अर्को कुरा, अब हामीले अल्लोलाई अरू कुन ढङ्गमा ढालिरहेछौँ भन्ने कुरा, यो चाहिँ हामीले यो एउटा तपाईँ थाहा हुन्छ कि हुँदैन, यो अल्लो चाहिँ तपाईँको यसले चाहिँ यो चाहिँ हाम्रो एन्टाइसेप्टिक र एन्टाइब्याक्टेरियल गुण चाहिँ हाम्रो अल्लोमा हुन्छ। यो सिस्नोको यो रेसामा, सिस्नोमा त्यस्तो गुण हुन्छ। अनि त्यही गुणलाई हामीले ट्र्याप गरेर भनौँ, त्यो रिसर्च गऱ्यौँ, हामीले थाहा पायौँ भनेपछि अनि हामीले यसलाई के गर्यौँ भने तपाईँको यसलाई बडी स्क्रब भनेर, जसलाई चाहिँ छालामा चिलाउने रोगहरू लाग्न सक्छ होइन, अरू कुनै कुराहरू, कतिलाई कपडा लगाउन साथै पनि कति कपडाहरू लगाएपछि छालामा डाबर उठ्ने हुन्छ, उहाँहरूको लागि चाहिँ यो अल्लोले यो बुनेको यो चिज यसले चाहिँ तपाईँको शरीर नुहाउनु भयो भने यो एकदम राम्रो हुन्छ। यो यसको यो चाहिँ छालाको रोगीहरूलाई यो एकदम राम्रो चिज हो यो। यसमा अनि अर्को एउटा कुरा, यसमा ढुसी पनि लाग्दैन।
ए हजुर,
यसलाई यत्तिकै उ गरेर झुन्डाएर राख्ने हो भने पानीले भिजे पनि उ गरे पनि यसरी झुन्डाएर राख्ने, यसमा ढुसी लाग्दैन। यो यस्ता यस्ता चिजहरू अब हामी गरिरहेछौँ। अब तपाईँले देखिहाल्नुभयो यो ल्याम्पहरू हामी आफ्नो डिजाइनले निकालिरहेको चिजहरू हौँ होइन।
यो ल्याम्पको रेसाहरू चाहिँ केबाट बनेको छ?
यो चाहिँ तपाईँको यो हाम्रो हेम्प भन्छ, गाँजा, यो हजुर यो अब हाम्रो भन्छ होइन, हो त्यसको रेसाबाट बनेको चिज हो।
ए हजुर।
यो पनि नेपालमै बनेको चिज हो। यो सबै हामी आफै डिजाइन गरेर निकालेको चिजहरू हो। हजुर
अनि यहाँ चकटीहरू पनि देख्दैछु म, यो के केबाट बनेको छ बताइदिनुहोस्।
हजुर, यो चकटी यो हाम्रो यो चाहिँ मकैको खोस्टाको हो। यो हाम्रो यता खोकनामा एकजना बहिनी हुनुहुन्छ, उहाँको परिवार प्लस उहाँको अरू वरिपरि साथीहरू हुनुहुन्छ, उहाँहरूले बुन्नुहुन्छ। यो एकदम राम्रो छ होइन। यसको अब हजुर यो एउटा छ।
के सुन्दर छ।
अब उहाँहरू अब घरमै बस्नुहुन्छ, नानीहरू हेर्नुहुन्छ, बाँकी समयमा उहाँहरूले चकटी बुन्नुहुन्छ। त्यस्तै गरेर हाम्रो यो चाहिँ पटेरको सामान हो। मैले अघि तपाईँलाई भने गण्डक नहरको नारायणी नदीको किनारमा एउटा फुल्ने यो फल्ने एउटा घाँस हो। ल हेर्नु, यति राम्रा राम्रा चकटीहरू बुन्नुहुन्छ होइन। अब एउटा यो नेपाली एउटा यो नेचुरल यो प्राकृतिक रेसा, प्राकृतिक यो चिजहरूको एउटा आफ्नै एउटा विशेषता के हो भने तपाईँको आज यो पहिलो वर्षमा भएको जुन एउटा रेसा अर्को वर्ष सेम नहुन सक्छ। त्यही भएर तपाईँले यसमा पनि विभिन्न रङ देख्नुहुन्छ। यो प्रकृतिको एउटा ऊ नै हो यो, यसैलाई भन्छ सुन्दरता। हामी चाहिँ यसलाई सुन्दरता भन्छौँ।
यो एउटै पटेरकै हो तर फरक फरक रङ निस्क्यो, फरक फरक वर्षमा वा फरक फरक सिजनमा बनाइएको।
हजुर हजुर, यो चाहिँ यो पटेर चाहिँ तिन थरीको हुन्छ तपाईँको।
हजुर।
अब यो र यो चाहिँ सुकेको पटेर हो यो चाहिँ, अनि यो चाहिँ तपाईँको अलिक कलिलोमै टिपेको पटेर हो यो।
ए
तर यो चाहिँ तपाईँको अर्कै खालको जातको पटेर हो यो। पटेर चाहिँ भन्नुलाई चाहिँ पटेरै भन्छ यिनीहरूलाई होइन। तर यो ऊ चाहिँ अलिकति जात चाहिँ दुई थरीको जात छ। यो चाहिँ अलिकति चाँडै टिपेर यस्तो भएको, यो चाहिँ सुकेर भएको यो। हजुर, यस्तो खालको छ।
मैले त्यहाँनिर के कागज पनि देख्दैछु, कागज जस्तो वा के हो त्यो चाहिँ?
हो हजुर, यो लोक्ता कागज हो। अब अहिले नेपाली बजारमा प्योर हजुर नेपाली हाते कागज हो यो।
नेपाली कागज।
हामीले चाहिँ किनभने मैले सुरु सुरुमा यहाँ आउँदाखेरि मलाई प्योर हाते कागज पाउनलाई साह्रै गाह्रो भयो। लोक्ता पेपरमा अहिले एकदम मिसावट बढी आएको मैले आफैले पाएँ, महसुस गरेँ। हुनसक्छ अब कति दाजुभाइ दिदीबहिनीहरूले प्योर नेपाली लोक्ता कागजहरू बनाइरहनु भएको होला, तर मैले यहाँ काठमाडौँको बजारमा पाउँदाखेरि त मलाई साह्रै नै गाह्रो भयो। अनि मैले चाहिँ के गरेँ भने यदि म जस्तै कोही हुनुहुन्छ भने दाजुभाइ कोही दिदीबहिनीहरू हुनुहुन्छ जसलाई चाहिँ लोक्ता, किनभने हामीले त पहिलादेखि सुनिआएको छौँ लोक्ता कागजमा चाहिँ लेख्यो भने तपाईँको 100 वर्षसम्म पनि किराले खाँदैन, बिग्रिँदैन। मैले त्यो खोजेँ आएर मलाई साह्रै गाह्रो भयो पाउनलाई। अनि मैले भने होइन, यदि म जस्तै कोही हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ यो कोल्पा स्टोर चाहिँ एउटा आउने जानुपर्ने ठाउँ हो जहाँ चाहिँ उहाँहरूले प्योर लोक्ता पाउनुहुन्छ भनेर मैले यो विभिन्न गाउँबाट लिएर आएको। यो कुनै बागलुङको छ, कुनै तपाईँको घान्द्रुकको छ, कुनै तपाईँको यो ताप्लेजुङको पनि छ यसमा, एउटा अर्को तपाईँको कालीकोटको छ। यो विभिन्न ठाउँबाट।
देशको अलमोस्ट कतिवटा ठाउँबाट चाहिँ तपाईँले यसरी लोकल प्रडक्टहरू ल्याउनु भएको छ अहिले?
अहिले हामीले जिल्लाहरू गर्दाखेरि त्यस्तै 15 जस्तो जिल्लाबाट चाहिँ हामीले ल्याइरहेछौँ। सबैको आफ्नो आफ्नो विशेषता छ, त्यसको पनि फेरि आफ्नो आफ्नो सिजन हुन्छ। हरेक त्यो कुनै पनि जिल्लाबाट 12 महिना आउँदैन। त्यो अब त्यो जिल्लामा अब त्यो बेलामा त्यो नेचुरल त्यो जुन चाहिँ कच्चा पदार्थ हुन्छ त्यो बेलामा मात्र हामी ल्याउँछौँ। तर यताउति गर्दाखेरि हामी 14-15 जिल्लामा चाहिँ काम गरिरहेछौँ।
निकै राम्रो। अगाडिपट्टि मैले केही काठको सामानहरू देखिरहेको छु, यो चाहिँ के हो बताइदिनुहोस् न।
हजुर, यो काठको यो चिजहरू चाहिँ हामी हाम्रो राउटे दाजुभाइ दिदीबहिनीहरूले बनाउनु भएको हो है। यो अब राउटे जाति भनेको तपाईँको एउटा लोपोन्मुख जातमा पर्छ। उहाँहरू लोप बिस्तारै हुँदै हुनुहुन्छ। उहाँ जम्मा 150जना मात्र हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि अनि अब उहाँहरूलाई गाह्रो, हामी चाहिँ एउटा साह्रै गाह्रो छ आफ्नो जीवनयापन निर्वाह गर्नलाई। अनि उहाँहरूलाई सहयोग गर्ने एउटा संस्था छ राउटे उत्थान प्रतिष्ठान भन्ने दिदीले चलाइरहनु भएको छ। अनि उहाँहरूको दिदीसँग मैले भेटघाट गरिसकेपछि मैले थाहा पाइसकेपछि अनि मैले यो यस्तो चिजहरू देखेँ कि जुन कुरा चाहिँ तपाईँको यो बाहिरको मान्छेहरू भनौँ न यहाँ यसको चाहिँ ठुलो डिमान्ड छ। प्लस त्यो मात्र नभएर तपाईँको उहाँहरूको राउटे दाजुभाइहरूको यस्तो यो कला देखेर म आफै नै म ऊ भएँ, म तपाईँको म लट्ठिएँ भनौँ न। अनि मैले के भने यस्तो कला र सिप भएको मान्छेहरूले किन मागेर खानु पर्यो भन्ने सोचेर अनि मैले चाहिँ उहाँहरूसँग मैले काम गरिरहेको छु यो।
यसलाई के भन्छ, यसको नाम चाहिँ के हो?
हजुर, म यहाँ तपाईँलाई बताइदिन्छु। यसलाई चाहिँ तपाईँको यसलाई कोसी भन्छन् यसलाई।
कोसी।
हजुर, यसलाई कोसी भन्छ। यसमा चाहिँ ढकनीहरू केही पनि छैन है, यसलाई कोसी भन्छ। अनि अर्को छ तपाईँको जस्तै यो छ, यसलाई चाहिँ तपाईँको यो छप्पन कोसी भन्छ।
ए
यसलाई छप्पन कोसी उहाँहरूको राउटे उसमा भाषामा छप्पन कोसी भन्छ। यसमा चाहिँ यस्तो यस्तो ढकनी हुन्छ। तपाईँहरूले याद गर्न पनि सक्नुहुन्छ कि देख्न पनि सक्नुहुन्छ कि सक्नुहुन्न। यसमा यो उहाँहरूको राउटेहरूले एउटा एक किसिमको एउटा चिन्ह लगाउनुहुन्छ। अनि यो चिन्ह चाहिँ किन लगाएको भने माथि र तल चाहिँ ठ्याक्कै यो चिन्ह एकअर्कामा मिलाएर लगायो भने यो ढकनी राम्रोसँग बन्द हुन्छ। यो उहाँहरूको यो आफ्नै यो उ गर्ने तरिकाहरू हो।
आफ्नै प्रविधि।
हजुर, आफ्नै उहाँहरूले एकअर्कालाई यो थाहा पाउने तरिका हो यो। अनि अर्को उहाँहरूले यस्तै खालको एउटा यो पिर्का भन्नुहुन्छ उहाँ होइन, यो चाहिँ पिर्का हो। यो पिर्कामा चाहिँ अब उहाँहरू चाहिँ पिर्का भन्नुहुन्छ। अहिले हाम्रोतिर त पिर्कामा बस्ने चलन हराएर गइसक्यो। तर अब हामीले यसलाई के भनेर गरिरहेको छौँ भने यसलाई यसमाथि राखेर रोटी बेल्न सकिन्छ। अनि त्यस्तै गरेर अब यसमा अब विदेशीहरूले यसमा चिज काट्न प्रयोग गर्छन् यसमा है, यस्तै यसको प्रयोग त्यसमा आउँछ। त्यस्तै गरेर अब यो कोसीमा भनौँ न, कोसीमा यस्तोमा चाहिँ तपाईँको यो सलादहरू उहाँहरूले बनाउनुहुन्छ। यसमा दही जमाउन सकिन्छ, एकदम राम्रो हुन्छ। अनि त्यस्तै गरेर यसमा घिउहरू राख्न सकिन्छ है। अब कतिले त यसमा भात भुजाहरू राखेर नै तपाईँको सर्भ पनि गर्नुहुन्छ यसमा। यो त्यस्तो खालको चिज छ। अनि अर्को खालको छ यो तपाईँको यो चाहिँ यो सन्दुक हो। यो चाहिँ तपाईँको यो सन्दुक अब यो ठुलोदेखि तपाईँको सानोसम्म छ। यो चाहिँ यो सबभन्दा यो ठुलो सन्दुक हो। यसको चाहिँ यो सन्दुकको एउटा विशेषता के हो भने तपाईँको यो सबै यसको योहरू यसरी आउँछ, यो खोल्न मिल्छ हजुरको।
ए खोल्न मिल्छ।
यो यसमा 6वटा भाग हुन्छन् होइन, 6वटा जुन चाहिँ एउटा यो चारपाटेको बक्समा जस्तो 6वटा सबै निस्किन्छ। अनि उहाँहरूले किल्लाहरू केही पनि प्रयोग गर्नुहुन्न, यही काठले नै गर्नुहुन्छ। यो उहाँहरूले बनाउनुको पनि एउटा मतलब छ, किनभने उहाँ त घुमन्ते जाति हो होइन। उहाँहरूले एकचोटि बनाइसकेपछि अब त्यसलाई त्यहीँ कि त किल्लाहरू यताउति प्रयोग गरियो भने त्यो खेर जाने हुन्छ। तर उहाँहरूलाई त एउटा ठाउँदेखि अर्को ठाउँ जानलाई सजिलो तरिकाले गर्न उहाँहरूले यस्तो निकालेर अनि एउटा चक्क प्याक गरेर चट्ट लाएर यो निकाल्यो अनि अर्को ठाउँमा गयो, खोल्यो, फेरि जोड्यो, फेरि उहाँहरूको सन्दुक फेरि तयार हुन्छ। यो त्यस्तो खालको हो यो उहाँहरूको। यो एकदम यो हामीलाई लाग्छ उहाँहरू जङ्गलमा बस्नुहुन्छ, उहाँहरूसँग ज्ञान त्यस्तो केही छैन, तर उहाँहरू हामीभन्दा पनि ज्ञानी हुनुहुन्छ। किन उहाँहरूलाई थाहा छ आफ्नो आफ्नो समयसँग, आफ्नो परिस्थितिसँग कसरी सँगसँगै मिलेर काम गर्नुपर्छ भने उहाँहरूले हामीले भन्दा बढी बुझ्नु भएको छ।
प्राचीन प्रविधि पनि निकै उन्नत छ।
एकदम छ हजुरको। अब यही कुरा अब तपाईँको अब हामीले युरोपको आइकियामा देख्छौँ होइन, उहाँहरूले पनि यसरी नै बक्सामा सामानहरू राखेर चाहिँ हामीलाई घर घरमा पुऱ्याउनुहुन्छ, घरमा मान्छेले यसरी नै जोड्छन्। तर यही कुरा अब हाम्रो चाहिँ राउटेले सयौँ वर्षदेखि गरेर आएका छन्। यो कुरा चाहिँ हामीले जान्नुपर्छ।
मैले यहाँ डुङ्गा जस्तो पनि देखिरहेको छु।
हजुर, यो चाहिँ यो अस्ति भर्खर आएको, उहाँहरूले चाहिँ एकदमै यो मलाई पनि अचम्म लाग्यो। अब उहाँ त कर्णाली नदीको छेउमा बस्नुहुन्छ, अनि त्यही भएर चाहिँ अब उहाँहरू यो डुङ्गाको उहाँहरूले धेरै नै प्रयोग गर्नुपर्ने हुन्छ खोला वारपार गर्नलाई। तर यो डुङ्गा चाहिँ उहाँले प्रयोग गर्ने भन्दा सानो डुङ्गा हो। जस्ट यो चाहिँ हामीले चाहिँ उहाँहरूसँग काम गरिरहेको भएर उहाँहरूले बनाएर पठाइदिनु भएको यो चाहिँ एकदम राम्रो छ, मलाई खुब मनपर्छ।
निकै आकर्षक छ। तपाईँको बारेमा पनि केही जान्नु चाहिँ मन लाग्यो, पहिला के गर्नुहुन्थ्यो, कसरी चाहिँ सुरु गर्नुभयो?
हजुर, यो म चाहिँ मैले चाहिँ अब यहाँ खास नेपाल आएको कति मास्टर्स गरिसकेपछि म 2011 सालमा म नेपाल आएँ। अनि सबै सिद्धिसकेपछि अनि आएर मैले आफ्नो एक दुई तिन वर्ष म आफ्नो बच्चाहरू हेर्न थालेँ। मेरो साना साना थिए। अनि त्यसपछि आएर मैले त्यो बच्चा हेर्ने क्रममा मैले नेपालको बारेमा मैले रिसर्चहरू गर्न थालेँ, कसरी के गर्न सकिन्छ। अब मास्टर्स मेरो आइटीमा थियो, इन्फर्मेसन टेक्नोलोजीमा। अब आएर जागिर खानुभन्दा त्योभन्दा बरु मैले नेपालको आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई कसरी सहयोग गर्न सक्छु, अथवा त्यो गर्दा गर्दै मैले चाहिँ उहाँहरूको जीवनस्तर कसरी उकास्न सक्छु भन्ने हिसाबले अलि मैले अलिकति बढी त्यसमा रिसर्च गरेर अनि मैले यतातिर मैले लगाएँ। अनि सुरुमा चाहिँ मैले खास यो मैले नेपालमा बेच्ने मेरो सोच थिएन। मैले किनभने नेपालमा एकदम बार्गेनिङ हुन्छ। अनि मैले के गरेँ, यसलाई मैले विदेशमा पठाएर बरु त्यहाँको त्यो अलिकति बढी केही आयो भने त्यो चाहिँ म आफ्नो दाजुभाइ दिदीबहिनीहरूसँग सेयर गर्न सक्छु भन्ने हिसाबले मैले खास काम सुरु गरेको हो यो। अब तर पछि बिस्तारै यहाँ मैले काम गर्दै जाँदाखेरि नेपालमा पनि धेरैले रुचाउनु भयो यो कुराहरू। अनि भनेर मैले त्यसपछि मैले कोल्पा स्टोर सुरु गरेर अहिले यसमै लागिरहेको छु।
निकै खुसी लाग्यो तपाईँसँग कुराकानी गर्दा।
हजुर, मलाई पनि साह्रै खुसी लाग्यो, मलाई मौका दिनुभयो। हाम्रो दाजुभाइ दिदीबहिनी, उद्यमी दाजुभाइ दिदीबहिनीहरूसँग यसरी मैले आफ्नो अनुभवहरू सेयर गर्न पाएँ, साह्रै खुसी लागेको छ। धन्यवाद।
हस्, धन्यवाद।